सेकेन्ड र 9 10 गोर्खा पारी परेको हुँदा हाम्रो सेकेन्ड इयरको सबै कुराभन्दा ह्यान्डओभर टेकओभर या सबै कुरा लिनलाई एट जिआरलाई दिए। एट जिआरले सेकेन्ड गोर्खाको इन्चार्ज दियो, बारेकोहरू। त्यो बेलामा 46 सालको कुरा हो यो। र हाम्रो बसोबास भनौँ के भनौँ, देहरादुनमा सेकेन्ड गोर्खा र अलिक उतापट्टि 9 गोर्खा, त्यहाँबाट थर्ड गोर्खा थियो। त्यो रेजिमेन्ट सधैँभरि त्यहाँ रहन्थ्यो। त्यो थर्डदेखि उतापट्टि नुन नदी भन्ने ठाउँमा पहिला नेपाल र ब्रिटिसको लडाइँ हुँदाखेरि हाम्रो मान्छेहरूलाई त्यो सिरमौर नहान भन्ने ठाउँमा घेरा हालेर हाम्रो मान्छेहरूलाई ब्रिटिसले पक्रेको। त्यो जग्गामा जम्मा गरेर हामीहरू हुँदाखेरि त्यहाँ भयो। र पछि सिरमौर राइफल भन्ने कुरा पनि त्यहीँबाट आएको हो। खास हाम्रो अब वार टाइममा धेरै नै थियो, फर्स्ट सेकेन्ड थर्ड फोर फिफ्थ। म फोर गोर्खा, हाम्रो 8 जिआर भयो, 4 आइज भयो होइन त? सुन्नु त भयो हजुर नभए नि 4 आइज भयो। म फिफ्थ सेकेन्डको हो, not fifth not my फ्रेन्डमा थियो। हामीहरू डिसमिस भयो, देहरादुनमा ल्याएर नोकरी गर्ने ठाउँ थिएन, छाटेर कता कति हामी जस्तो बस्दा म सेकेन्डमा बसेर म अहिले उमेर 95 वर्षमा छु। म अब यो महिना र अर्को असारको महिनामा 96मा लाग्छु। म 80 सालको जन्म हो हिसाब गर्ने। र यो सिरमौर राइफल भन्ने कुरा हाम्रो त्यो एट जिआरको अजितन साहब र सेकेन्ड गोर्खाको एजन साहबले ह्यान्डओभर टेकओभर गरेर बुझाउने भयो देहरादुनमा। त्यो बेलामा बुझाउनेमा राइफलले खेल्ने सिपाही म थिएँ। हाम्रो ऐचन साहब थियो, राज गुरुङ ऐचन साहब थियो। एट जिआरको त मलाई थाहा भएन। र हामीहरूले जब त्यहाँ बुझायौँ भन्दाखेरि अब सिरमौर राइफल प्रिजन आर्म भनेर सेकेन्ड गोर्खाले भन्यो। त्यही बेलामा हाम्रो निशानीमा थियो छ रानीको क्विन टन्टेन भन्ने, त्यो निक्लेपछि रोयल सलोट बज्यो, ब्यान्ड बाजाको बरसको ब्यान्ड बज्यो। त्यसको बादमा एट जिआरको ऐचन साहबले फेरि एट गोर्खा।